केपी चाहिँ तल यो रस्तामा लडोस्।
भोट त यसपालि नयाँ हुनु पर्यो, बालेन शाहलाई। ल
घन्टी घन्टी भन्छ, घन्टी के घन्टी?
ढुङ्गा बोकेर देश बन्छ र भने 30 केजी 40 केजी हैन सुन बोकेर चाहिँ देश बन्छ त?
हर्क साम्पाङले जित्यो भने त मान्छेलाई ढुङ्गा बोकाउँछ अरे है, हुँदैन है भन्ने कुराहरू पनि आउँछ नि त।
हर्क साम्पाङ भनेको मैले अनि सुवाङ नेम्बाङ राम्रो, सुवाङ नेम्बाङ त सुवाङ नेम्बाङ भनेको त मान्छे त अब त्यो पार्टीसँग किन रिसाउनु, कम्युनिस्ट त सबैभन्दा गरिबको पार्टी हो भन्ने कुरा बुझाइ थियो मेरो।
ए हो,
लेन कटाएर बाले होइन, बाको त
हाम्रो केपी ओली बा भन्नाले अब बा लेन पनि हुन सक्छ, तर केपी ओलीलाई हामी भारी मतले बहुमतले हामी पठाउँछौँ यहाँबाट।
लेनलाई चाहिँ
बनाउने यसपालि बेच्नै दिने हो,
ल ल ल ठिकै छ। ल
जस्तै क्षेत्र नम्बर 5 मा समीर तामाङले जित्दै गर्दा यसो औँलाले गर्न सकिने 3 4 अथवा 5वटा जति यो क्षेत्र नम्बर 5 का मतदाताहरूलाई आश्वासन के दिन सक्नुहुन्छ तपाईँले?
मेरो राष्ट्रिय परिचय पत्र बनेको छ लास्टचोटि फर्स्टचोटि हैन जिन्दगीमा, अब भोट कार्ड पनि बनिएको छ। त्यही भएर यसपालिको सुरु भोट माटोमा। अरू नेता आए गफ मात्रै हाने, काम गरेनन्, देश विकास गरेनन्। यसपालि हर्क साम्पाङज्यूलाई नै भोट हाल्ने ठुलो मेरो छ मनमा। अनि जय माटो जय श्रमदान।
क्षेत्र नम्बर 5 होइन, कसले बाजी मार्ला जस्तो छ यो?
अब बाजी चाहिँ अब अहिलेको जनता त्यत्तिकै उत्रेको छैन, अब अलिकति पुरानो दलसँग असन्तुष्टि छन्।
हजुर।
अब यसै भन्न सकिन्छ जनताको भित्री मन के छ, बाहिरी एउटालाई हाल्छु भन्दा पनि भित्री अर्कोमा हाल्नु सक्नुहुन्छ, त्यो चाहिँ बुझ्न सकिँदैन।
ए भनेपछि योपालि मत परिवर्तन हुँदैछ?
मत परिवर्तन चाहिँ हुँदैछ, अब भन्न मिलेन यस्तोमा।
बजाउनु पर्ने चाहिँ सबैले घन्टी हो, अलिकति बुद्धिजीवी हुनेले चाहिँ अब के हो,
अब परिवर्तन चाहिँ चाहिएको छ। भ्रष्टाचारले देश तपाईँको डुबेर जनताको टाउकोमा ऋण धेरै थोपारिसके यी नेताले।
हजुर।
मुर्दाबाद मात्रै भन्न।
हजुर, के भन्नु अरे?
मुर्दाबाद मात्रै
केपी ओली मुर्दाबाद भन्नु अहिले
हजुर,
के घन्टी के हर्क साम्पाङ हो?
जित्नु भएन, अरू जोसुकैले जितोस् होइन, एमाले पतन हुनु यही चाहना।
त्यही हो,
धेरै राज गरे अब यिनीहरू हुँदैन।
बालेन कि हर्क साम्पाङ हो यहाँनिर? बालेन पनि राम्रै हो, हर्क साम्पाङ पनि राम्रै छ अहिलेको लागि भनौँ न।
चुनाव विकास हेर्दा चाहिँ बालेन नै राम्रो हो, काठमाडौँलाई बनाएको हेर्दा चाहिँ अब धरानलाई बनाएको हुँदा हर्क साम्पाङ राम्रो हो।
साउजीले पनि हान्ने अरे दुई
केपी शर्मा ओलीलाई चाहिँ तपाईँको हामीले धेरैवटा चुनावमा जितायौँ भोट हालेर। अब खै दमकमा प्रायः धेरै विकास गर्नुभयो, कमलमा खासै अलिअलि मात्रै बजार झार्नुभयो, यसपालि त्यो पनि यसपालि झार्नुभयो।
हामीहरूलाई चाहिँ भनेको यो जिल्ला मध्ये होइन कि पुरै राज्य नै चाहिँ।
त्यही त मत परिवर्तन गरिँदैछ, योपालि हुनुपर्छ। म चाहिँ अब माटो सपोर्टर हो, अब हेरौँ के हुन्छ होइन, जितोस् भन्छु म चाहिँ।
म पनि त्यही हो, माटो।
झापा क्षेत्र नम्बर 5 कमलको यो सीतापुरी भन्ने ठाउँमा छौँ। यहाँ श्रम संस्कृत पार्टीका उम्मेदवार समीर तामाङ हुनुहुन्छ।
झापा क्षेत्र नम्बर 5 वासी अधिकांश होइन, यहाँ त दुई खालको चुनाव भइरहेछ नि त, मजदुर किसान गरी खाने आम नागरिक विदेशमा गएर आफ्नो घर परिवार चलाउने होइन, र तपाईँको यही देशमा बसेर अकुत रूपमा सम्पत्ति आर्जन गरेर देश लुट्नेहरू बिचको चुनाव हो नि त यो त। त्यस कारणले गर्दाखेरि उहाँहरू त्यो तरिकाले त्यो शैलीमा हिँडेको छ। मैले हिजो अस्ति देखाएको थिएँ 30-40वटा अगाडि पछाडि हिँडिरहेका छन् होइन, दिन नै कति लाखको त उहाँहरूको खर्चै होला होइन। हामी त त्यो लाखले त हामी त तपाईँको चुनाव सक्ने हामी प्लानिङमा छौँ। त्यस कारणले गर्दाखेरि के छ त भन्दाखेरि उहाँहरू डिजिटल र गाडीमा हुनुहुन्छ, म चाहिँ जनताको घर घरमा, जनताको चाहिँ तपाईँको घर दैलोमा छु कि, फरक त्यस्तो छ नि त।
अब तपाईँले लगभग उहाँहरूलाई लुटेराको संज्ञा दिनुभयो।
अब जागिर छैन होइन, व्यवसाय छैन, त्यत्रो ऐस आरामको चाहिँ नि कहाँबाट आयो भन्ने कुरा हो नि त। त्यस कारणले गर्दाखेरि त्यो स्वत रूपमा स्फूर्त रूपमा त्यो देखिने कुरा हो भन्छु, त्यो हामीले भन्नै पर्दैन क्या। आकाश गडाङ गुडुङ गर्छन् होइन, पानी पर्छ भन्ने अर्कलन
अब घरिघरि डर लाग्दैन अब मेरो मेहनत चाहिँ अलिक खेर जाला कि, उहाँहरू यस्तो भिआइपी तरिकाले कुद्नुहुन्छ, अघि पछि सेना प्रहरी कुदिरहेको छ, तपाईँ यसो भेस्ट टी सर्ट लगाएर एउटा टोली हिँडिराख्नु भएको छ, घरिघरि चाहिँ डर चाहिँ लाग्छ लाग्दैन मनमा?
लाग्दैन मलाई, पटक्कै लाग्दैन त्यो डर। किन भन्दाखेरि म मान्छे हेरेर होइन र तपाईँको व्यक्ति हेरेर मलाई डर लाग्ने कुरा होइन क्या।
यो अत्याचार तपाईँहरू र तपाईँको चाहिँ भ्रष्टाचार होइन र व्यतिथि विसङ्गति देखेर मात्रै हो डर लाग्ने भनेको, व्यक्ति हेरेर मलाई डरै लाग्दैन।
तपाईँहरू जति पनि हिँड्नुहुन्छ यहाँ मङ्गोलियन फेसहरू मात्रै प्रायः हिँडेको देखिन्छ, कतै छेत्री बाहुन होइन, अब यो समाज चाहिँ अलिक पछाडि नै छ तपाईँहरूबाट। किन यो के भएर चाहिँ यस्तो भयो बा यो मङ्गोलियनहरूको मात्रै हो कि पार्टी भन्नेतिर आक्षेप पनि लाग्छ, उहाँहरूलाई चाहिँ के स्पष्ट पारिदिन चाहनुहुन्छ?
होइन, पहिला कुरो त के छ भन्दाखेरि श्रम संस्कृति पार्टी इतिहासकै सबैभन्दा समावेशी पार्टी हो, जसले चाहिँ जाति धर्म वर्ग लिङ्गभन्दा माथि उठेर पार्टी निर्माण गर्यो होइन। अब त्यसो भइराख्दाखेरि के छ भन्दाखेरि श्रम संस्कृति पार्टीले ती विभेदहरू, ती जति पनि हिजोको समयमा गरेका कुराहरूलाई अब चाहिँ हामीले गर्नु हुँदैन, त्योभन्दा माथि चाहिँ राष्ट्र छ भनेर हामीले जस्तो श्रमको महाअभियानहरू सञ्चालन गरिरहेका छौँ नि होइन। त्यहाँ के देखिन्छ त भन्दाखेरि चाहिँ त्यहाँ जात धर्म वर्ग लिङ्ग नस्लभन्दा माथि उठेर हामी सबै भेला हुन्छौँ, सबैजना एक ठाउँ गरेर बसेर काम गर्छौँ नि त होइन। अब त्यो मान्छेलाई के लाग्छन् भन्दाखेरि केही मान्छेहरूलाई चाहिँ अप्ठ्यारो हुनु त 100 जना मान्छे यहाँनिर तपाईँको फोटो खिच्दाखेरि सबैभन्दा पहिला चाहिँ त्यहाँ अरूलाई नहेरिकन म चाहिँ कहाँ छु भनेर नै हेर्छन्, त्यो त्यस्तो एउटा फिलिङ हो त्यो मान्छेको। तर यी मसँगै हाम्रो चाहिँ मेघराज दुलालजी लगायतका हाम्रो थुप्रै तपाईँको खसारे समुदायको साथीहरू मसँगै हिँडिरहनु भएको छ होला, भलै सबैजना नहोला, तर हाम्रो यो पार्टी पनि त नयाँ नयाँ छ नि त, भर्खर सुरु हुँदैछ। कतिपय कुराहरू उहाँहरूलाई विश्वास नलागेको होला, उहाँहरूलाई यो के गर्ला र के होला र भन्ने पनि त सोचिरहेको छ नि त होइन। हेरेर पर्खर हेर अनि गर्छ, राम्रो गर्छन् भने त्यहाँबाट अझै गर्दै जाउँ। तर तपाईँहरूले एउटा चाहिँ स्मरण के गर्न चाहन्छु भने श्रम संस्कृति पार्टी पूर्ण समावेशी पार्टी र कुनै पनि नेपालको राजनीतिक दलहरूमा तपाईँको कुनै पनि जातीय पार्टी कुनै एक जाति पार्टीको बनाउन पनि सक्दैन र मिल्दैन पनि क्या। त्यो नेपालको कानुनले पनि दिँदैन। जस्तो हाम्रो उपाध्यक्ष नै हुनुहुन्छ तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ नि
सीतापुरी चोक देखिन्छ
खसारे समुदायबाटै बिलोङ्स गर्नुहुन्छ।
अस्ति
त्यस कारण त श्रम संस्कृति पार्टी मात्रै यस्तो एउटा पार्टी हो जसले चाहिँ आम
दिने म लोकेसन दिन्छु।
महेन्द्र हाइवेमा के
जनताको घर दैलो घरलाई चाहिँ पहिलो कार्यालय बनाउनुपर्छ भनेको छौँ कि हामीले।
साकेला
जस्तो हाम्रो श्रम संस्कृति पार्टीले भनेको कुरा चाहिँ कस्तो छ भने आम नागरिकको घर, आम नागरिकको गोठ खेत चाहिँ हाम्रो पहिलो कार्यालय हुनुपर्छ आम नागरिकको।
साकेला चोक कि उँधो थोरै
हामीहरू चाहिँ त्यहाँ जानुपर्छ, हामी प्रतिनिधिहरू।
सीतापुरी चोक चाहिँ के
त्यस कारणले हामीहरू नेता होइन, आज मालिक होइन, हामी चाहिँ सेवक बनेर हिँड्नुपर्छ भनेर हामीले अगाडि बढिरहेका छौँ नि त। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि त्यो हिसाबले हामीले देखेका छौँ क्या। र हामी त्यही अनुसारको काम गरिरहँदाखेरि र त्यो चाहिँ हाम्रो अहिले सधैँ अध्यक्षज्यूले पनि देखाउनु भएको छ नि त, हर्क साम्पाङज्यू होइन, जसले
रङ्गशालाभन्दा अलिकति अगाडि
तपाईँको
365 दिनमा 365 दिनै जनताको घर दैलोमा जनतासँगै उहाँ रहने त अहिलेसम्मकै यत्रो पालिका प्रमुख त उहाँ मात्रै होला।
यहाँ श्रद्धेय अध्यक्षज्यूको कुरा निस्किँदा अब अध्यक्षज्यूले चाहिँ ढुङ्गा बोकाउँछु होइन, हर्क साम्पाङले जित्यो भने त मान्छेलाई ढुङ्गा बोकाउँछ अरे है, हुँदैन है भन्ने कुराहरू पनि आउँछ नि त
सीतापुरी चोकै देखि अलिकति तलतिर हो कि
त्यो चाहिँ यस्तो हो क्या, मान्छे अब अल्छीपन होइन,
होइन। जुग कहाँ पुगिसक्यो, डोजर लाउनु पर्नेमा खालि ढुङ्गै मात्रै बोकेर हुँदैन, त्यो एक दिन लाग्ने काम डोजरले
थोरै 200-300 मिटर मात्रै छ अनि यहाँ त पब्लिक थाहा
त्यो
आधुनिकमा गयो भने आधी घन्टामा सकिने
भइहाल्छ तल आएपछि
होइन त्यो मान्छेले नि त्यो सुन्नुहोस् न, त्यो मान्छेले कस्तो भन्दाखेरि त्यो नबुझेर होइन कि त्यो बुझी
कामलाई ढुङ्गा बोकेर पपुलारिटी हुन खोजेको कि जस्तो आरोप पनि लाग्छ नि।
हल्लाई ज्यादा खै के
बुझी उहाँहरूले त्यो चाहिँ त्यो फन्डा मात्रै मचाएको हो क्या। कुरा बुझ्नुभयो नि, हाम्रो बेल्चा सानो बेल्चाले भात खान्छौँ नि हामीले, हो क्या भन्नुहोस् त। ठाउँ हेरेर वस्तुस्थिति हेरेर हामीले गर्ने हो क्या तपाईँको होइन। जस्तो तपाईँको खोलाको यस्तो कप्चारो खोला माथि छ होइन, त्यहाँ ढुङ्गा पुऱ्याउनु पर्ने छ, डोजरले कसरी पुऱ्याउने त, मान्छे लाइनै लागेर बस्नु पऱ्यो होला, गर्नु पऱ्यो होला।
ए पर पुगेछ
तर तपाईँहरूलाई म एउटा मिडिया मार्फत सबै हाम्रा आम नागरिकलाई मेरो एउटा के अनुरोध छ भने नि, नेपालको सबैभन्दा ठुलो खनिज, सबैभन्दा ठुलो हाम्रो सम्पत्ति भनेको ढुङ्गा हो क्या खासमा।
रिटर्न आएर सीतापुरी चोकदेखि चाहिँ तलतिर सोध न हौ, सोध
तर यही चिजलाई हामीले बुझेनौँ भने हामी जहिले पनि पछि पर्ने हो क्या। त्यस कारणले म के भन्न चाहन्छु भने तपाईँ हाम्रो माटो ढुङ्गालाई हामीले त्यो ढुङ्गा बोकेर हुन्छ भन्ने त्यो चाहिँ एक प्रकारको हाम्रो आफ्नो तपाईँको पनभित्र र आफ्नो देशप्रतिको एउटा त्यो चाहिँ एउटा खालको हुन्छ नि, त्यो हेर्ने दृष्टिकोण फरक मात्रै हो क्या। काम सबैले गर्नुपर्छ, ढुङ्गाबाटै बन्छ, सिमेन्ट पनि ढुङ्गैबाट बन्छ, चुना पनि ढुङ्गैबाट बन्छ, हरेक चिज ढुङ्गैबाट बन्छ नि त। तर मान्छेले के बुझ्यो भन्दाखेरि ढुङ्गा बोकेर देश बन्छ र भने 30 केजी 40 केजी होइन सुन बोकेर चाहिँ देश बन्छ त होइन।
अब
क्विन्टलका क्विन्टल सुन बोकेर तस्कर गरेर भएका ठुला ठुला उद्योग धन्दा कल कारखाना तपाईँको बेचेर त बन्दैन होला होइन, बन्द गरेर त बन्दैन होला। त्यो कारणले गर्दाखेरि केही न केही गरौँ भन्ने हो।
होइन, अब समीरजी तपाईँले यो सुशासनका कुरा गरिराख्दाखेरि श्रद्धेय तपाईँको अध्यक्षज्यूलाई चाहिँ के आरोप लाग्यो भने उहाँले राजीनामा दिइसकेपछि आफ्नो आफन्तलाई चाहिँ जागिर खुवाएको भनेर नेसनल मिडियाको हेडलाइन बनेको छ नि त, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यस्तो जागिर खुवाएको होइन, जागिर क्रिएट गरेको हो क्या उहाँले। एउटा तपाईँले के बुझ्नुहोस् भने नि, उहाँको एउटा उद्देश्य कस्तो छ भने सुन्नुहोस् न, होइन त्यो यस्तो छ, त्यो कसरी क्रिएट भयो त भन्दाखेरि श्रम संस्कृति पार्क निर्माण गर्दा दिनमा तपाईँको 2 लाखसम्म त्यहाँ दिनमा तपाईँको कलेक्सन हुन्छ होइन।
त्यो नेसनल मिडियाको हेडलाइन बनेको झुटो हो?
त्यहाँ त संरक्षण गर्नु पऱ्यो नि त, त्यहाँ तपाईँको चाहिँ नगरपालिकामा लगेर चाहिँ आटी नाटी मेरो यो कार्यकर्ता त्यो कार्यकर्ता भनेर तपाईँको चाहिँ त्यहाँ अर्को भएको जागिर खाँदै गरेकोलाई निकालेर त्यो कुर्सीमा अर्को बसाएको होइन नि त। उहाँले त अवसर क्रिएट गर्नुभयो। जङ्गललाई चाहिँ हामीले पार्कमा निर्माण गरेर त्यतिखेरको सबैभन्दा बेसी श्रम गर्न सघाउने निस्वार्थ भावनाले आउने ती श्रमदाताहरू जसले खटेका थिए, ती खट्ने खट्ने श्रमदाताहरूलाई केही मान्छेहरूलाई उहाँले त्यहाँनिर बिस्तारै जागिर दिनुभयो। कुनै कार्यकर्ताले यसले मेरो यसरी सहयोग गरेको उसो गरेको भन्दा पनि त्यहाँ चाहिने खालको मान्छेहरू चाहिँ उहाँले नियुक्ति गर्नुभएको थियो।
ए, भन्न खोजेको
तर मान्छेलाई के लाग्यो भने अब त्यो कोकाबाट पाइप ल्यायौँ हामीले होइन, त्यो पाइपको संरक्षणको लागि चाहिँ त्यहाँबाट लाखौँ पानी आउँछ, त्यो पाइपलाई संरक्षण गर्नको लागि त त्यहाँनिर मान्छे त नियुक्ति गर्नु पऱ्यो नि त।
हजुर,
कस्तो मान्छे नियुक्ति गर्ने भन्दाखेरि त्यो पाइपमा काम गर्ने मान्छे, हिजोको समयमा रगत पसिना बगाएको मान्छे, बुझ्ने मान्छेलाई लाउनु पऱ्यो होला नि त। कोही मान्छे एउटालाई छुमन्तरमा ल्याएर त लाउने कुरा भएन होला। त्यस कारणले गर्दा त्यो सबै के हो त भन्दाखेरि हर्क साम्पाङले जुन प्रकारको त्यहाँ मान्छे लगायो भनेपछि त्यो सबै अवसर क्रिएट गरेर जागिर बनाएर त्यहाँ तपाईँको चाहिँ बसिराखेको कुर्सीलाई ए भाइ हट भनेर हटाएर त्यहाँ राखेको होइन, त्यो सबै उहाँले चाहिँ जागिर चाहिँ क्रिएट गरेर चाहिँ बनाएको कुरा हो।
भनेको जुन ठाउँमा जो श्रमदाताले काम गर्नुभयो त्यही श्रमदातालाई चाहिँ जागिर खुवाएको हो।
जागिर खुवाएको भन्नाले त्यो अब क्याटेगोरिजमा होइन, त्यहाँको असल असल मान्छे, राम्रो राम्रो मान्छेलाई होइन त्यहाँ नियुक्ति गरे हो क्या उहाँले।
ए, अब जस्तै क्षेत्र नम्बर 5 मा समीर तामाङले जित्दै गर्दा यसो औँलाले गर्न सकिने 3टा 4वटा अथवा 5वटा जति यो क्षेत्र नम्बर 5 का मतदाताहरूलाई आश्वासन के दिन सक्नुहुन्छ तपाईँले?
अब पहिला कुरो त म कस्तो भन्दाखेरि मैले एक नम्बरमा भनेको छु, तपाईँहरूको घर, तपाईँहरूको गोठ, तपाईँहरूको बारी, तपाईँहरूको चाहिँ नि मेरो पहिलो कार्यालय हुनेछ। म आउँछु तपाईँहरूको ठाउँ ठाउँमा। हिजोको समयमा तपाईँहरूलाई जति पनि आश्वासन दिएर चाहिँ गएँ ती त्यस्ता व्यक्तिहरू जस्तो म हुँदिनँ, एक नम्बरमा। दोस्रो नम्बर, तपाईँहरूको समस्यालाई, तपाईँहरूको आवश्यकतालाई, तपाईँहरूको भावनालाई मध्यनजर गर्दै त्यो नीति निर्माण बनाउने, त्यो तपाईँको चाहिँ नि हाम्रो आवाज राख्ने होइन, त्यो तपाईँको प्रतिनिधि सभामा मेरो आवाज तपाईँहरूको आवाज बनेर तपाईँहरूको आवाज बन्नेछ त्यहाँनिर, दुई नम्बर होइन। तेस्रो नम्बरमा मैले के भनेको छु भन्दाखेरि जति पनि यहाँनिर हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले समयमा मल खाद नपाउने, तपाईँको चाहिँ नि आफ्नो उत्पादन गरेको मूल्य नपाइने जस्ता यी यावत कुराहरू छन्। यो राष्ट्रनीति छ। जस्तो हामीले एउटा श्रम संस्कृतिले एउटा नीति बनाएका छौँ, तपाईँको चाहिँ नि नियन्त्रित बजार भनेका छौँ नि। नियन्त्रित बजारको अर्थ के हो त भन्दाखेरि चाहिँ हाम्रो कृषकले उत्पादन गरेको तपाईँको चाहिँ नि कुनै पनि कृषिजन्य चिजको पहिलो मार्केटिङ हाम्रो बजारमा चाहिँ हामीले पाउनु पर्यो, त्यहाँबाट मात्रै तपाईँको बाहिरी अथवा बाहिरबाट ल्याएको चिज पाउनुपर्छ भन्ने खालको एउटा नीति अवलम्बन हुन्छ।
युट्युबमा लाउने
त्यसको लागि मैले के गर्न खोजिरहेको छु भन्दाखेरि जस्तै स्थानीय उत्पादन र स्थानीय वस्तुलाई नै हामीले प्रमोसन गर्नका लागि त्यस्ता केही मार्केटहरू पनि खोल्नुपर्छ क्या। यो मैले पहिला नै कन्सेप्ट बनाएको छु क्या। जस्तो तपाईँको कस्तो भने यहाँ एउटा बजार खोलेको हुन्छ नि, जस्तै सब्जी बजार होइन, त्यहाँ सबै कहाँ कहाँबाट सबै ल्याउँछ, तर एउटा यस्तो मार्केट पनि चाहिन्छ कि त्यो चाहिँ हाम्रै स्थानीयमा तपाईँको स्थानीय उत्पादन मात्रै त्यहाँ ल्याएर बेच्ने खालको मार्केटहरू बनाउन सकिन्छ क्या।
त्यस्तो तपाईँको भिजन त यहीँ फेल खाइसक्यो नि।
त्यसले प्रमोसन गर्छ क्या। होइन
मार्केटको विषयमा त दमकमा एउटा ठुलो भवन निकै खर्च गरेर बनाइसकेको छ पहिले नै, अर्ग्यानिक सब्जी बजार भनेर। अब त्यसले त फ्लप खायो त्यहाँनिर, हेर्नुहोस् त।
होइन, त्यो चाहिँ यस्तो
यस्ता योजनाहरू फ्लप खान्छ। एजेन्डाको विषयहरू पनि अलिक हुनु पर्यो।
होइन योजना सुन्नुहोस् न, योजना एजेन्डाहरू फेल कतिखेर खान्छन् भन्दाखेरि नि, बनाउनु चाहिँ तपाईँको हामीले कस्तो भन्दाखेरि चन्द्रमा पुग्ने खालको तपाईँको भर्याङ पनि सुरु गर्दा हुन्छ क्या, तर त्यो पुग्न सकिन्छ कि सकिँदैन, कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि विकास गरिरहँदाखेरि, कुनै पनि योजनाहरू बनाइरहँदाखेरि त्यसमा जनताको अपनत्व छ कि छैन, पहिला कुरो जनताले आफ्नोपना लिएको छ कि छैन भन्ने कुरा हो क्या। कुनै एउटा तपाईँले यहाँनिर तपाईँको ठुलो एउटा चाहिँ नि प्रोजेक्ट गर्नुहोस् एकछिनको लागि होइन, तर त्यो जनताले अपनत्व लिएन र त्यो आफ्नोपना लिएन भने त्यसमा त्यो विकासको अर्थ लाग्दैन। त्यो कारणले गर्दाखेरि कुनै पनि विकास गर्दै गर्दाखेरि जनतालाई प्रत्याभूति हुनु पर्यो कि यो मेरो लागि हो र मैले मेरो लागि नै बनाएको र मैले चाहिँ यसलाई चाहिँ मैले अधिक मेरो आफ्नोपन गर्नुपर्छ र यहाँ चाहिँ मेरो पनि सहभागिता बन्नुपर्छ भन्ने खालको कुरा चाहिँ त्यहाँनिर समावेश हुनुपर्छ क्या। त्यही भएर चाहिँ हाम्रो देशमा चाहिँ विकास चाहिँ गर्यो, कतिपय विकासहरू चाहिँ त्यतिकै हराएर गयो नि जस्तो। र कृषकहरूलाई चाहिँ अनुभूति हुने, उहाँहरूसँग बसेर छलफल गर्ने, कस्तो खालको तपाईँहरूले चाहिँ के चाहनुहुन्छ भन्ने हो क्या। त्यहाँबाट चाहिँ सुरुवात गर्ने हो क्या, ठुलो यहाँ गर्ने भन्ने होइन नि, सानो सानोबाट गर्नु पर्यो।
अब समीरजी, अब अन्तिममा तपाईँले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नुभएको छ जस्तो लाग्छ कि लागेको छैन अहिलेसम्म?
मलाई त्यस्तो लाग्दैन।
लाग्दैन है?
हजुर, मैले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नुपर्ने के कारण छ? म आम जनताको घरमा मैले जानै पर्छ। हेर्नुहोस्, हामी नयाँ पार्टी हौँ होइन, हाम्रो चाहिँ सङ्गठन बनाएर निर्माण गरेर पहिला नै त्यो गरेको पार्टी पनि होइन।
हामी तपाईँको चाहिँ नि 40-50वटा गाडी लवलस्कर राखेर चाहिँ मान्छे भेला गरेर रोड जाम गरेको पनि छैनौँ। हामीले के गरेका छौँ भन्दा जनताको समस्या बुझ्दैछौँ अहिले के कस्तो छ हजुरहरूलाई भन्दै।
अब लगभग झापा क्षेत्र नम्बर 5 घुमिसक्नु भयो?
होइन, छ, बाँकी छ, अझै धेरै छ, धेरै छ घुम्नु बाँकी।
अझै धेरै छ है?
चुनाव लागेको छ, केपी शर्मा ओली र बालेन शाह मैदानमा टकराव छ। माटोको हाम्रो चाहिँ सबिन तामाङ हुनुहुन्छ। तपाईँ भोट कसलाई हाल्ने भनेर हामी सोध्दैनौँ, त्यो तपाईँको चाहिँ मत आफ्नो गोपनीयता हुन्छ। तर के छ क्षेत्र नम्बर 5 को यो विशेष बताइदिनु पर्यो बुवा।
5को
मेरो चाहिँ कुरा के छ भने नि, मसँग कसैले आज तपाईँहरूले ठिक्क आउनुभयो कि म यससँग कसैले कुरा गरेको छैन। मेरो केपी चाहिँ तल यो रस्तामा लडोस्, हुन त मलाई केही पनि गरेको छैन नि उसले, तर काम त्यस्तो गर्छ यसले क्या, ढाँटेको। अहिले पाइप हाल्छु भन्छ, के भन्छ, अहिले त्यो गर्दैछ हो कि। हर्प साम्पाङ भनेको मैले भेटेको मान्छे हो त्यो, उसले खोटेको पाली होला यो, होइन कि के हो?
हो, उठेको छ, उठ्नु भएको छ यसपालि।
उठ्नुभएको छ।
त्यसपछि उसलाई मैले चिनजान गरेकै मान्छे हो ऊ, होइन। अब भोट कता हाल्ने के गर्ने भन्ने कुरा त अब बढी मेरो चाहिँ आह्वान के छ भने केपी हारोस्, त्यति हो, त्यति हो।
त्यति हो।
फेरि साइकल लिएर हिँडिहाल्नुभयो त बा, केपी हारोस् भन्दै हिँड्नुहुन्छ त के?
अनि कहाँ जानु त, घर हिँडेको नि।
बोल्नु पर्यो।
बोलिदिनु बुवा, किन हारोस् बुवा केपी, किन केपी ओलीले हार्ने?
किन हारोस्, किन हारोस्, के कारण हारोस्?
किन हारोस् भने नि, किन हारोस् भने यो मान्छेले धेरै ढाँटो, धेरै ढाँट्दै ल प्रष्ट कुरा, रतुवाको पाता फर्काउँछु भनौँ, एउटा पाइप ल्याउँछु भनौँ, ग्यास ल्याउँछु भनौँ, पाइप ल्याउँछु भनौँ, घर घर होइन। हुन त मेरो दुश्मनी होइन ऊ, मेरो दुश्मनी चाहिँ होइन। उसँग जिल्ला अदालतमा मेरो वादी प्रतिवादी पनि परेको छैन, उसले मलाई चिन्दैन पनि, म पनि उसकै मान्छे हुँ। प्रष्ट कुरा, 30 वर्ष उसलाई सघाएँ मैले।
काका काका, अनि क्षेत्र नम्बर 5 मा सबैभन्दा धेरै बजेट झार्ने भनेर धेरै राष्ट्रिय मिडिया अन्तर्राष्ट्रिय मिडियामा पनि आइरहेको थियो, अनि विकास भएको छैन भन्नुहुन्छ तपाईँ चाहिँ?
हजुर, उसले विकास भएको छैन होइन, उसले त अब ऊ त आउँछ नि त, ऊ त त्यो त मैले बुझेको कुरा गर्ने भयो त, मैले बुझेको कुरा चाहिँ गर्ने हो नि त।
हजुर हजुर
अरूले के बुझ्थ्यो, अरूले के बुझ्थ्यो, हजुरहरूले के बुझ्नु भएको छ, के कसो गर्नुभएको छ होइन, यो त मलाई थाहा छैन।
हजुर हजुर
त्यसो भएपछि अब म हिजो ताप्लेजुङबाट झरेको मान्छे हो, अब यहाँको रोल मलाई त्यति थाहा पनि छैन।
हजुर
अब अहिले घरतिर हिँडेको तल छ घर कालाजुङमा होइन।
हजुर हजुर
त्यसो भएपछि ऊ किन हारोस् भन्ने कुरामा चाहिँ नि
हजुर अभिव्यक्ति।
उसको चाहिँ नि उसको पार्टीमा के गर्दैछ, त्यसले पार्टीलाई जिम्मा दिनुपर्ने हो कि होइन?
हजुर।
लु गर है तिमीहरू, अब म पछाडि छु है, म पाएको भए भन्नु पर्ने। मैले अझै घरको व्यवहार मैले सम्हालेँ भने मलाई के भन्छ, बुहारीले थुक्छ, छोराले थुक्छ, गाउँकाले थुक्छन्, यो मर्न आँट्यो बुढो अझैसम्म व्यवहारमा कुदिराखेको छ भन्छन् होइन। त उसले पार्टीलाई के एमालेको केटो पढे लेखेको थिएन होला त, थिएन यो राज्यमा। अनि सुवाङ नेम्बाङ राम्रो, सुवाङ नेम्बाङ त, सुवाङ नेम्बाङ भनेको त मान्छे त अब त्यो उसको बुबा उकिल हुन्, ती साह्रै सोझा मान्छे हुन्। हाम्रो ताप्लेजुङमा अम्बिका साँबाले के भन्थ्यो भने सुबा नेमाङको बुबा बहुतै सोझो छन् मान्छे भन्थ्यो। ताप्लेजुङको अम्बिका साँबा ऊ मरेर गए। अब हो त्यसलाई अब चुनाव 30 वर्ष अब त्यो कम्युनिस्टमा कुरा छोडिदिउँ न हौ त्यो।
नेकपा एमालेको तपाईँलाई व्यक्तिसँग रिस उठेको हो कि पार्टीसँग?
ए
होइन होइन, पार्टीसँग किन रिसाउनु, पार्टीसँग किन रिसाउनु? कम्युनिस्ट त सबैभन्दा गरिबको पार्टी हो भन्ने कुरा बुझाइ थियो मेरो।
सुवाङलाई पनि मन पराउनु भएन नि युवालाई, युवा हो नि त उहाँ त।
होइन। अब यहाँ भोट दिने युवा बाबुसँगै सुवाङसँगै कुदेर हिँडेर हिँड्नु।
केपी शर्मा ओलीले सुवाङलाई दिएको थियो भने खुसी हुनुहुन्थ्यो तपाईँ?
हजुर,
चलाउनको लागि सुवाङलाई दिएको थियो भने खुसी हुन्थ्यो?
हो सत्य इमान्दार, म ठ्याक्कै ओलीलाई भोट हाल्थेँ। कुरा सकिगयो, अब धेरै नसोध्नु।
काका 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 जाने बेलामा रामकुमारी झाँक्रीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
फेरि हिँडिहाल्नु।
त्यो म जान्दिनँ हौ, त्यो सबैले नसोध्नु।
कति नम्बर हजुर?
7 नम्बर।
7 नम्बर।
हजुर,
अनि बा चुनाव लागेको छैन, के छ अवस्था अहिले यसो तपाईँहरूको ठाउँमा?
लाग्दैछ हजुर। अब अवस्था बुढोपाको के हुन्छ, बुढोलाई छोडेर अन्त जाइँदैन।
होइन, युवा चाहियो अरे नि त अब।
होइन, युवालाई हामीले चिनेकै छैन, जानेकै छैन, युवालाई के गर्नु? बुढो पहिलेदेखि जानिराखेका बुझिराखेका मान्छेलाई छोडेर अहिले नयाँलाई के गर्नु? त्यो नयाँलाई त्यो बाटै देखेको हुँदैन।
बाभन्दा अर्को मान्छेको ठाउँ छैन यहाँ।
ठाउँ गाह्रो गाह्रै छ।
थुप्रोजना हुनुहुन्छ नि त यहाँनिर, जस्तो अब हर्कजीले माटोबाट पनि पठाउनु भयो होला, काङ्ग्रेसको हुनुहुन्छ होला, बालेनजी आउनु भएको छ, अब
होइन, आउनु भएको छ, तर अब बाले धेरै नभनौँ, पहिलेको जति नभए पनि 2-4 हजार अगाडि ल्याएर जित्नुहुन्छ,
जित्ने पक्का हो?
पक्का हो।
ए ल ठिक छ। यतापट्टि तपाईँहरूको भनाइ चाहिँ के?
हाम्रो पनि त्यही हो,
त्यही हो, मतलब के त?
त्यही हो
बाले जे भन्नुभयो त्यही हो, बाकै अगाडि हो। लेनले जित्दैन, बाले जित्छन्।
ए हो, बा
बा नै हो।
हाम्रो लागि बा नै हो।
लेन कटाएर बाले हो होइन?
बा नै हो।
बाको त
हाम्रो केपी ओली बा भन्नाले अब बालेन पनि हुनसक्छ, तर केपी ओलीलाई हामी भारी मतले बहुमतले हामी पठाउँछौँ यहाँबाट संसदमा फेरि।
लेनलाई चाहिँ हामीले छोडिदियौँ। पहिलो कुरो हामी
तपाईँ अनि सामाजिक सञ्जालमा हेर्नुहोस् त, जुन खालको एउटा क्रेज छ, जुन खालको भिड छ, जसले चाहिँ बालेनलाई भने अब कि बार बालेन सरकार भनिरहेको अवस्था छ।
होइन, त्यो भन्न त स्वाभाविक हो त।
यो।
अब उहाँले पनि उठ्न पाउनुहुन्छ, उहाँ पनि भिड्न पाउनुहुन्छ, आफ्नो हुन्छ। तर हामी चाहिँ अहिलेसम्म केपी बालाई पठाएको, हामी केपी बालाई पठाउँछौँ।
हो, ल ठिक।
हो।
यतापट्टि सर के छ तपाईँको?
अब पहिलो कुरो त भोट मत भनेको आफ्नो गोप्य अधिकारको कुरा होइन।
हो, गोप्य हुन्छ। हो हो हो।
अब जुन व्यक्तिले राष्ट्र राष्ट्रियता होइन, समृद्ध नेपाल सुखी नेपालीको योजनासहित आएको हुन्छ, यो त्यो देशमा छिटोभन्दा छिटो कार्यान्वयन हुनका लागि हामीले जसले त्यो गर्छ हामी उहाँलाई नै पठाउने कुरा छ हामी।
तर अब यहाँ अहिले त माहौल त चुनाव बहिष्कारको कुराहरू पनि छ दुर्गा प्रसादजीले।
अब त्यो त अब हेर्नुहोस्, बहुदलीय व्यवस्था हो, लोकतन्त्रमा चुनाव बहिष्कार गर्ने हुन्छन्, विभिन्न हुन्छन् होइन। अब चुनावलाई स्वीकार गर्नेहरूले अब पठाउँछन् त्यो खालको मान्छेहरूलाई होइन। हाम्रो कुरा त्यही हो।
फेसबुक होइन, फेसबुकको तपाईँहरू
अब हेर्नुहोस्, यो फेसबुक सामाजिक सञ्जालका कुरामा नि त्यसमा हामी लाग्ने कुरा होइन। त्यहाँ भएका कुरा पनि आएका देख्छौँ हामी, नभएका कुरा पनि आएका देख्छौँ, हो कि होइन? त्यस कारणले गर्दा त्यो फेसबुकको सामाजिक सञ्जालका कुरा
सामाजिक सञ्जालमा त प्रधानमन्त्रीसम्म तोकिसक्यो त।
तोक्छ नि पार्टीले, सबै पार्टीले प्रधानमन्त्री तोकेको छ नि। राप्रपाले राजेन्द्र लिङ्गदेन भनेको छ, के अरे रासपाले बालेन, के अरे काङ्ग्रेसले गगन थापा भनेको छ, एमाले केपी ओली भनेको छ। अनि राजनीतिक पार्टीहरूले त प्रधानमन्त्रीको भिजन लिएरै गएका हुन्छ नि त चुनावमा, होइन र?
भनेपछि अहिले यहाँको जस्तो ग्राउन्डमा आएर हेर्ने हो भने, फिल्डमा आएर हेर्ने हो भनेदेखि चाहिँ जुन सामाजिक सञ्जालमा जुन खालको एउटा क्रेज छ त्यो चाहिँ एउटा हल्ला मात्रै, अफवाह मात्रै हो।
अब हामीले देख्दा त्यस्तै बुझ्छौँ। यो बिस्तारो बिस्तारो क्रेज घट्दै आइरहेको छ, मान्छेले कुरा बुझ्दैछन् होइन।
जस्तो पुरानोलाई जिताउनु पर्ने चाहिँ किन होला त अब यसो हजुरले भन्दा?
पुरानाले त अब देशको लागि अब जसले गरेको छ सुखी नेपाली समृद्ध नेपाल, अब हाम्रो देशमा अब सङ्कट आएको बेला पनि देशलाई होइन, भारतले के नाकाबन्दी गरेको बेला पनि भारतसँग नझुकिकन नाकाबन्दीको के अरे सामना गरे हो। अब त्यस्तै गरेर अब अरू देशले आफ्नो देशको एक भूभाग लिँदाखेरि पनि हामीले त्यसलाई चुचे नक्सामा ल्याएको हो। यिनै विविध कुराले गर्दा अब अहिले जनताहरूले अब एकपल्टको लागि फेरि अब हामीले ल्याउनै पर्छ भन्ने कुरा भएको बुझिन्छ है हामीले बुझ्दा।
बालाई ए हुन्छ, ल ल, एकछिन कट अनि एकछिन कट गरौँ न, मेरो गयो।
यो त काकाको भनाइ, काकाको भनाइ चाहिँ के छ योपाल चाहिँ?
यो पाल चाहिँ केपी शर्मा ओलीले जित्नुपर्छ, जसरी हुन्छ। मोदीले जित्ने होइन, यहाँ मोदीले पठाएको छ कि मोदीले जित्ने होइन यहाँ।
के भन्छ यो तपाईँको ठाउँलाई?
यसलाई दन्तकाली भन्छ।
दन्तकाली यो गौरादह पऱ्यो कि गौरीगञ्ज पऱ्यो?
गौरीगञ्ज 3 नम्बर वार्ड पर्यो, अब मलाई त जहाँसम्म लाग्छ श्रम संस्कृति जो घरले जसले गरेको श्रम गर्छ, जो युवाहरू खटिन्छ, यो देश बनाउँछु भनेर लागि पर्छन्, त्यस्तालाई दिनुपर्छ।
वार्ड नम्बर 3।
जस्तो यहाँ मैले घन्टी घन्टी भन्छ, घन्टी के घन्टी? अब यो घन्टी भनेको त के चाहिँ नि त्यो उसमा मन्दिरमा बनाउने हो कि चर्चमा बजाउने हो कि कता बजाउने हो? यो चाहिँ नि यो घन्टीको पार काम छैन। उमेरका 3-5 केटाहरू नानीहरूले चाहिँ उ गरेका छन्। लुसिफर हो यो घन्टीको मान्छे, लुसिफर हो। यो सुन न, के हो भनेदेखि त्यो बच्चाहरूलाई लिएर चाहिँ नि अब नानीहरूलाई लिएर चाहिँ नि हिँडेको छ। त्यो नानीहरूको जुन जेनजीको नाम लिएर उग्रपात मच्याउने उनीहरू यो राज्यमा साँच्चै हेर्न भने सिंहदरबार जलाउने, सांसद भवनहरू जलाउने, यहाँ आधिकारिक जनी सङ्घ संस्थाहरू तपाईँको नगरपालिकाहरू जलाउने, प्रहरीको बिटहरू जलाउने, त्योभन्दा फाल्टो काम गरेको छैन।
हजुर,
त्यसो यो देश नष्ट गर्नको लागि उनीहरूको घन्टी भनेर आएको छ।
ए घन्टीलाई जितायो भने देश नष्ट हुन्छ, ओहो, किन के के अरू अरू कारणहरू पनि होला नि त?
नष्ट हुन्छ। अब रह्यो अब कारण त उसको उद्देश्य त भनेको त्यो काठमाडौँ नगर महानगरपालिकाको मेयर जस्तो मान्छे त्यहाँ चाहिँ नि उसले आफ्नो कार्यकाल छोडेर यहाँ लडाइँ गर्न आउनुपर्ने अवस्था होइन उसको। यहाँ जस्तो
राम्रो गर्नुभएको थियो अरे नि त उहाँले काठमाडौँमा पनि।
राम्रो त गरेको, राम्रो गरेको हो, सुकुम्बासीहरूलाई रुवाएको हो। त्यो जुन कि अहिले साँच्चै हेर्ने हो भने त्यो यसो ठेला गाडीमा यसो ऊहरू बेचेर हिँड्नेहरूलाई पनि रुवाएर हिँडेका छन्।
हो। हजुर।
त्यो महिलाहरूको जो सुत्केरी भइरहेछन् तिनीहरूलाई चाहिँ नि उठीबास लगाइदिएको छ, घर लडाइदिएको छ।
हो।
जो क्रियापुत्रीमा बसेका थिए तिनीहरूलाई पनि उठीबास लगाइदिएको छ। त्योभन्दा राम्रो त कसले गर्ने? धेरै राम्रो काम गरेको हो नि त त्यसले त।
ओहो हजुर। अँ अँ।
त्यसै कारण त्यो लुसिफर भनेको मैले।
ए ए हजुर।
हजुर, त्यस कारणले अहिले अब कसलाई भोट दिने भनेर ल्याउने यदि हो भने श्रम गर्ने, देश बनाउनलाई श्रम जसले गर्छ त्यसलाई दिने।
अँ। भनेको हर्क साम्पाङजीको पार्टी?
हजुर, हर्क साम्पाङको पार्टी हो।
ए ए।
तपाईँ दमक्कै जाने हेर्नु प्रहरीको बिट कस्तो थियो, त्यो बिटलाई कति राम्रो गरेको छ हाम्रा समीरजीले।
हो हो। हो हो हो।
ती समीरजीहरू त्यहाँ खटिराख्नु भएको थियो, म हेरिराखेको छु।
अँ।
उहाँहरू हो यो देश बनाउने यसरी बनाउने हो।
अनि ओली बा पनि आउनु भएको छ नि त यहाँ त, पहिलादेखि जितिराख्नु भएको, जिताइराख्नु।
होइन, ओलीबा ठिक हो तपाईँको भनाइ, ओलीबाले पनि गरेको हो विकास, नगरेको भन्नु हुँदैन।
अँ।
तर ओलीबाको गयो दिन, अब त्यो 75 वर्ष पुगेका वृद्धले म यहाँ गर्छु भनेर के हुन्छ?
हजुर। हजुर।
म जस्तो रोगीले अहिले म गर्छु भनेर यहाँ उभिनु त अनर्थ हुन्छ।
हो।
युवाहरूले गर्नुपर्छ, हामीहरू त उभिने मात्रै हो। उसले उसको ठाउँमा अर्को युवा उठाइदिएको थियो भने कि गर्छ कि भन्ने आशय रहन्थ्यो। कुरो त्यो चाहिँ हो, युवाको हातमा
ए त्यस कारणले गर्दाखेरि अब मान्छेले मत परिवर्तन गर्दाखेरि चाहिँ माटोमा गर्नु पर्यो।
माटोमा गर्नु पर्यो। मेरो चाहिँ भनाइ यहीँ रहेको छ।